दाउन्नेमा चुकाउने खाने भनेर खोजेको पाउँदै पाएन। No ice cream. Cheers, cheers, खाएपछि चियर्स है। ब्याङ्ककमा हिँडेको थिएँ यसरी। अहिले चाहिँ बुटवलमा अलि बढी लोकल फिल हुँदो रहेछ। No ice cream. दाउन्ने आइपुग्यो। अब यहाँ खाना खाने। दाउन्नेमा यहाँ यस्तो कुरा देखिएको छ। लदै या नजिक नजिक यत्रो या। राइट। दाउन्नेमा चुकाउने खाने भनेर खोजेको पाउँदै पाएन। खानेकुराहरू पनि लोप हुन लागिसक्यो। दाउन्ने।
कहाँ छ लुम्बिनी ब्याङ्क? अहिले यहाँ कता देख्नु भयो भने क्या?
कति ठुलो बिल्डिङ।
अगाडि हो। उता तल हो, ट्राफिक चोक भन्दा तल हो क्या?
आज हामी यो नारियल पानी खाने होइन साहिल? नारियल पानी खाने हो अब।
मजा आउँछ नि। दुईटा यो हुन्छ होला नारियल पानी दुईटा गरिदिनु न। खै दाइ।
ल नारियल पानी अब कस्तो छ यहाँको नारियल पानी?
राम्रो
राम्रो छ कि मिठो छ? ए ल ठिक छ।
आज त त्यही गरिराखेँ हाम्रो सागर सकेर।
भित्र नरिवल पनि हुन्छ नि होइन?
तर एकदम उयो हुन्छ क्या, कलिलो हुन्छ क्या।
अलि कलिलो हुन्छ। कति
आमा पसिना। दुइटा बनाएको? एउटै बनाएको भए हुन्थ्यो। ए म यतैबाट लिन्छु क्या, ब्लगिङमा दामी देखिन्छ कि। आमा पो त्यस्तै भयो त यार। हस्, thank you. Cheers cheers, खाएपछि चियर्स है। मजा आयो यार। बुटवलमा चाहिँ नारियल पानी खानुपर्छ है।
ऊ आउनुभयो त।
ल हाम्रो चुन्नु मुन्नुहरू अब चाहिँ राइड हान्ने बेला भयो।
रिक्सा राइड।
ओ ब्लग गर्दाखेरि चाहिँ मिलाउनु बल्ल भयो त यार, चोरिदिने क्या त।
रिक्सा राइड
ब्याङ्ककमा हिँडेको थिएँ यसरी, अहिले चाहिँ बुटवलमा अलि बढी लोकल फिल हुँदो रहेछ।
मलाई त नौलै भइरहेको छ। दमौलीमा हुन त छ, तर खासै यस्तो अपर्च्युनिटीहरू रिक्सै चढ्छु भनेर चाहिँ हुँदैन दमौलीमा। आज फ्यामिलीसँग रिक्सा राइड गर्न पाउँदा चाहिँ रमाइलो भइरहेको छ, अझ रातिमा।
सब औडी हालिदिन्छु के बोलिरहेको जस्तो।
अडियो
अप्सरालीको दाइ होइन?
यता बाहिर टाउको निकाल्नु मिल्छ? हो, झुन्डिनु मिल्छ?
अनि तेरो वेटले एकतिर तान्ला हो।
ए ए पोखरा पोखरा अलि अँधेरो भयो क्या।
कस्तो रमाइलो आएको हुन्छ।
त्यस्ता।